को आवरणमा अथवा जेन्जीको आवरणमा भएका छन्। तर यसलाई के भनिएको छ भन्दाखेरि चाहिँ यो चाहिँ कलर रिभोल्युसन हो, रङ क्रान्ति भनेर राजनीतिक शास्त्रीहरूले यसलाई यो नाम दिएका छन् चाहिँ कि यो कलर रिभोल्युसन हो भनेर। किनभने यो कलर रिभोल्युसन भनेको चाहिँ यो शीत युद्धपछि पश्चिमी महाशक्तिहरूले अथवा भनौँ चाहिँ साम्राज्यवादले चाहिँ डेभलप गरेको एउटा रणनीति हो चाहिँ यो कलर रिभोल्युसन भनेको चाहिँ। त्यस कारण चाहिँ यो रणनीति अन्तर्गत चाहिँ के गरिन्छ त भन्दाखेरि चाहिँ पपुलर नाराहरूलाई चाहिँ उठाइन्छ, जन असन्तोषहरूमा टेकेर त्यसलाई एउटा विद्रोहको हदसम्म पुर्याइन्छ र चाहिँ सैनिक बलमा चाहिँ सेनालाई चाहिँ निष्क्रिय बनाएर अथवा त्यसलाई चाहिँ आफ्नो हातमा लिएर चाहिँ त्यहाँको नागरिक सरकारहरूलाई उल्टाइन्छ, निर्वाचित सरकारहरूलाई उल्टाइन्छ कि यो कलर रिभोल्युसनको चाहिँ रणनीतिक विशेषताहरू यो हुन्छ। यो चाहिँ अरबमा त्यसै गरी त्यहाँका लोकतान्त्रिक सरकार हो। पूर्वी युरोपमा चाहिँ सोभियत सङ्घ विघटन भइसकेपछि पूर्वी युरोपका चाहिँ जो हिजोका चाहिँ सोभियत सङ्घका चाहिँ जो प्रान्तहरू राज्यहरू थिए चाहिँ त्यहाँ कलर रिभोल्युसन गराइयो। यो पछिल्लो चाहिँ ऊ भने चाहिँ उक्राइना उदाहरणको निम्ति हामीले भनौँ चाहिँ त्यहाँ चाहिँ निर्वाचित सरकार थियो त्यहाँ उक्राइनामा चाहिँ, र त्यो निर्वाचित सरकारलाई के गरियो त भन्दाखेरि चाहिँ त्यसलाई उल्टाइयो चाहिँ, त्यसलाई अपदस्थ गरियो चाहिँ र त्यहाँ निर्वाचन गराएर जेलेन्स्कीलाई ल्याइयो कि, र जेलेन्स्कीलाई ल्याएर चाहिँ त्यहाँ कठपुतली सरकार कायम गरियो र कठपुतली सरकार कायम गरेर के भन्दा त्यो उक्राइनाले चाहिँ नेटोको सदस्य बनाउने, नेटोको सदस्य बनाउने भने चाहिँ उक्राइनामा सैनिक अड्डा चाहिँ कायम गर्ने भन्ने चाहिँ त्यहाँ चाहिँ कठपुतली सरकार कायम गर्ने र त्यो त्यहाँ टेकेर चाहिँ रुस भनेको अथाह चाहिँ प्राकृतिक स्रोत भएको देश हो चाहिँ, ठुलो बजार भएको देश हो चाहिँ, त्यसलाई कब्जा गर्ने त्यो। त्यस कारण चाहिँ कलर रिभोल्युसन किन गरिन्छ त, गर्छन् त ती महाशक्तिहरूले चाहिँ भन्दा साम्राज्यवादले वित्तीय चाहिँ एकाधिकारी पुँजीपतिले भन्दाखेरि चाहिँ त्यो बजार कब्जा गर्ने, त्यहाँका प्राकृतिक स्रोतहरूलाई कब्जा गर्नको निम्ति कलर रिभोल्युसन गराइन्छ। त्यहाँ चाहिँ सैनिक अड्डा कायम गर्ने, त्यहाँ चाहिँ कठपुतली सरकार कायम गर्ने। नेपालमा किन गराइयो त है, नेपालमा चाहिँ यहाँ सैनिक अड्डा कायम गर्ने, एसपिपी चाहिँ पास गर्ने यहाँ चाहिँ, र नेपाललाई चाहिँ एउटा बेस बनाउने चाहिँ यहाँ टेकेर चाहिँ उत्तर भनेको चाहिँ ठुलो बजार हो चाहिँ चीन, 1.5 अरबको बजार छ, ठुलो प्राकृतिक स्रोत चाहिँ चीनमा छ। त्यसै दक्षिणमा के छ भन्दाखेरि 1.5 अरबको चाहिँ जनसङ्ख्या छ, बजार छ चाहिँ, ठुलो चाहिँ स्रोत प्राकृतिक स्रोत भएको चाहिँ देश हो चाहिँ। एसिया भनेको चाहिँ झन्डै 5 अरबको चाहिँ बजार छ यहाँ चाहिँ, ठुलो प्राकृतिक स्रोत छ। त्यहाँ वार किन भइरहेछ गाजामा चाहिँ, तपाईँले त्यहाँ हेर्नुभयो भने चाहिँ त्यो के भन्छ त्यो त अरब चाहिँ देश ठुलो चाहिँ ग्यास तेल भएको चाहिँ स्रोत भएको ठाउँ हो चाहिँ। त्यो चाहिँ इजरायल यस्तो ठाउँमा छ, त्यो यता चाहिँ अफ्रिका छ चाहिँ पश्चिमतिर चाहिँ, यतातिर एसिया छ कि पूर्वतिर, उता उत्तरतिर चाहिँ युरोप छ। त्यस्तो नाकामा छ कि त्यो एकदम स्ट्रेटेजिक महत्त्व भएको ठाउँमा चाहिँ इजरायल छ चाहिँ। त्यस कारण त्यहाँनिर त्यहाँ चाहिँ सैनिक अड्डा बनाएर त्यहाँ कठपुतली सरकार कायम गरेर चाहिँ त्यहाँ वरिपरिका चाहिँ बजारहरू चाहिँ स्रोतहरूमा कब्जा गर्ने चाहिँ त्यो चाहिँ पश्चिमी चाहिँ साम्राज्यवादको त्यो। त्यस कारण नेपालमा पनि के, नेपालको ठुलो चाहिँ सामरिक महत्त्व छ। नेपालको चाहिँ ठुलो सामरिक महत्त्व के कारणले छ भन्दा यो पनि इजरायल जस्तो यस्तो पोइन्टमा छ जहाँ चाहिँ के भन्दा यता उत्तरतिर चाहिँ ठुलो बजार छ, ठुलो स्रोत छ, दक्षिण पनि त्यो छ। तपाईँले यहाँ चाहिँ कलर रिभोल्युसन भइसकेपछि जो सरकार बन्यो सबभन्दा पहिला कसले चाहिँ यहाँ चाहिँ शुभकामना बधाई दियो? दलाई लामाले। दलाई लामाले किन दियो भन्दाखेरि चाहिँ जो साम्राज्यवाद यो कलर रिभोल्युसनद्वारा चाहिँ उता उत्तरतिर चाहिँ चीनलाई विखण्डन गर्ने, तिब्बतलाई अलग गर्ने, दक्षिणलाई पनि विखण्डन गर्ने, नर्थ इस्टमा अहिले मुभमेन्ट चलिरहेको छ चाहिँ, अलग पाकिस्तान त जम्मू कश्मीरमा त पहिलेदेखि चलिरहेको छ, यता चाहिँ पन्जाबमा, उता तपाईँ तमिलनाडुतिर चाहिँ। त्यस कारण चाहिँ यो कलर रिभोल्युसनको स्ट्राटेजी के हो त भन्दाखेरि चाहिँ इन्डियालाई पनि विखण्डन गर्ने र त्यहाँको चाहिँ स्रोतहरू कब्जा गर्ने, उता चाहिँ उत्तरलाई पनि विखण्डन गर्ने चाहिँ यसको निम्ति कलर रिभोल्युसन गरिन्छ। त्यस्तै गाजामा अहिले जस्तो उक्राइना भन्नु, उक्राइनामा बेस बनाएर गर्ने के हो त भन्दाखेरि त्यो रुसको चाहिँ त्यो स्रोतहरू कब्जा गर्ने हो चाहिँ। स्वयं उक्राइना चाहिँ ठुलो स्रोत भएको देश हो चाहिँ त्यहाँ होइन, त्यस कारणले त्यहाँ पनि कब्जा गर्ने चाहिँ। त्यस कारणले यो अनुसार चाहिँ त्यसको निम्ति के गर्नुपर्छ, त्यहाँ सैनिक अड्डा कायम गर्नुपर्छ। र त्यो अबको चाहिँ यो सरकार जुन छ अब बन्नेवाला अथवा जो बनाएको छ यहाँ किन गरियो त भन्दा अब यो सरकारले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ नेपालमा चाहिँ पश्चिमी शक्तिहरूलाई चाहिँ यहाँ चाहिँ बेस खडा गर्न दिनुपर्छ, यहाँ चाहिँ तिब्बतीनीहरूलाई चलखेल गर्न दिनुपर्छ, इन्डियाका पृथकतावादीहरूलाई यहाँ बेस बनाउन दिनुपर्छ, यहाँ चलखेल गर्न दिनुपर्छ चाहिँ। यहाँ चाहिँ तिब्बतीहरूलाई चाहिँ परिचय पत्र दिनु पर्यो, नागरिकता PR दिनु पर्यो चाहिँ। यहाँ फेरि एउटा खम्पा विद्रोह गराउनुको निम्ति चाहिँ यहाँ बेस बनाउनु गर्न दिनु पर्यो, यहाँ एसपीपी पास गर्नु पर्यो, सदन बनाएर। अब चाहिँ सदन बन्नेवाला छ चाहिँ चुनाव गराएर चाहिँ त्यो सदनले अस्ति एमसिसी पास गर्यो, अब चाहिँ एसपीपी गर्नुपर्छ। त्यो पहिले एसपीपी गराउनु खोजेको थिए पश्चिमी शक्तिहरू चाहिँ यहाँ चाहिँ, तर यहाँका जनताले गर्न दिएनन् चाहिँ, ठुलो यहाँ विद्रोह गरेर चाहिँ एसपीपी पास गर्न दिएनन्। तपाईँले देख्नुभयो त यहाँ आन्दोलन चाहिँ। अब हुनेवाला के छ त भन्दाखेरि चाहिँ यहाँ अब बन्ने चाहिँ संसदले त्यो एसपीपी भन्ने चाहिँ जो प्रस्ताव पठाइएको चाहिँ त्यो सैनिक सन्धि हो चाहिँ, नेपाललाई न्याटोको सदस्य बनाउने भन्ने हो त्यो चाहिँ। त्यस कारणले चाहिँ त्यो सन्धि यहाँ पास गर्न साथ के हुन्छ त भन्दाखेरि यहाँ पश्चिमी चाहिँ सैन्य बल यहाँ आउँछ, यहाँ सैनिक गतिविधि गर्न दिनु पऱ्यो चाहिँ। यहाँ चाहिँ तिब्बत अथवा यतातिर चाहिँ इन्डियाका नर्थ इस्ट अथवा इन्डियाको चाहिँ मा गतिविधि गर्न दिए एउटा बेस बनाएर चाहिँ यो हो चाहिँ, त्यो चाहिँ यो स्ट्राटेजी अन्तर्गत यो सबै भएको चाहिँ होइन। नत्र तपाईँ बङ्गलादेशमा हेर्नुहोस्, बङ्गलादेशमा किन त्यहाँको 2/3 भन्दा बढी मत ल्याएको एकल सरकार के त्यो अवामी लिगको चाहिँ, त्यो शेख हसिनाको चाहिँ आर्थिक दृष्टिकोणले पनि अवामी लिगले शेख हसिनाले बङ्गलादेशलाई धेरै माथि उठाएकी थिइन् चाहिँ, त्यति पपुलर थियो चाहिँ होइन। तर त्यसलाई किन उल्टाइयो भने त्यहाँ चाहिँ अमेरिकाले अथवा चाहिँ पश्चिमी देशहरूले चाहिँ त्यहाँ एउटा सैनिक अड्डा बनाउनु चाहिँ एउटा द्वीप मागेका थिए, त्यो शेख हसिनाले दिन मानेन चाहिँ। उसले भने नि शेख हसिनाले म यसो मागेको थिएँ, मैले त दिन सक्ने कुरो भएन चाहिँ, हो चाहिँ उसलाई उल्टाइदिए। त्यस कारण मलाई उल्टाएको। पाकिस्तानमा किन गरियो चाहिँ इमरान खान त मेजोरिटी ल्याएर बनेको सरकार थियो नि, त्यसलाई उल्टाइदियो। बङ्गलादेश उता उसमा चाहिँ श्रीलङ्कामा त्यही गरेछ, इन्डोनेसियामा फेल खायो, त्यहाँ गर्न खोजेको थिए। थाइल्यान्डमा उनीहरूले त्यहाँको चाहिँ प्रधानमन्त्रीलाई किन हटाए चाहिँ, उहाँ चाहिँ कम्बोडियाको चाहिँ प्रधानमन्त्रीलाई काका भन्यो भनेर त्यहाँ उल्टाइदियो भने तपाईँ यहाँ श्रृङ्खलाबद्ध रूपमा चाहिँ पश्चिमीहरूले चाहिँ कलर रेभोल्युसन गराउँछन्। उनीहरूले आफ्नो चाहिँ जहाँ पपेट गभर्मेन्ट हुन्छ उसले चाहिँ उनीहरूको इन्ट्रेस्ट फुलफिल गर्न सक्छ त्यसलाई नै उल्टाइदिन्छ। दक्षिण कोरियामा त्यही चाहिँ उनीहरूको चाहिँ पपेट सरकार थियो, तर त्यसलाई उल्टाइदियो क्या, त्यो भ्रष्टाचारको मुद्दा लगाइदिएर त्यहाँको सरकारलाई उल्टाइदिएछ। जापानमा त्यसै गरे चाहिँ उनीहरूले बिचबिचमा त्यसो गर्छन्, त्यहाँ सकेन, उनको इन्ट्रेस्ट फुलफिल गर्न सकेन त्यहाँको चाहिँ कठपुतली सरकारले भने त्यसलाई उल्टाइदिन्छन् र अर्को चाहिँ सक्षमलाई चाहिँ स्थापित गर्छन् कि। त्यही कारण यहाँनिर तपाईँले हेर्नुभयो यो प्रक्रियामा हेर्नुभयो भने सबै राजनीतिक दलहरू जसले चाहिँ सत्ता सञ्चालन गरे, एमाले, काङ्ग्रेस, माओवादी पालै पालैसित प्रधानमन्त्री भयो नि, सबलाई एट्याक गरे नि। किन भन्दाखेरि चाहिँ उनीहरूले ती दलका नेताहरूले अथवा ती दलले चाहिँ उनीहरूको इन्ट्रेस्टलाई फुलफिल गर्न सकेन। जिस्टमा के हो त भन्दा एसपिपी पास गर्न सकेनन् चाहिँ, यी त असक्षम भयो चाहिँ। त्यसै असक्षमलाई हटाएर सक्षम ल्याउन खोजेको चाहिँ। अब हुने के हो त भन्दा यो कहिलेदेखि एक्सपोज हुन्छ अब यो सरकार भन्दाखेरि चाहिँ अब यहाँ चाहिँ चुनाव भएर जो सदन बन्छ, जो सरकार बन्छ, उसले एसपिपी पास गर्नुपर्छ। उसले यहाँ चाहिँ निर्बाध रूपमा चाहिँ तिब्बतीहरूलाई चलखेल गर्न दिनुपर्छ र अथवा इन्डियाका पृथकतावादी जो शक्तिहरूलाई यहाँ चलखेल गर्न दिनु पर्यो चाहिँ। त्यो दिएन भने यसलाई पनि उल्टाइदिन्छन् चाहिँ, किन यो असक्षम हुन्छ, त्यो गर्न सक्दैन चाहिँ, नसकेपछि यसलाई पनि उल्टाइदिन्छ र त्यो प्रक्रिया सुरु भइसकेछ। किन यसलाई चाहिँ जो कार्यभार दिएको छ यो सरकारलाई चाहिँ यसले चाहिँ त्यो गर्न सकेको छैन। यसले पार्टीहरूलाई चाहिँ सिध्याउने चाहिँ यसको कार्यभार हो। अब हाम्रो अध्यक्षलाई चाहिँ अब मुद्दा लगाएको छन् होइन, अब त छानबिन आयोग गरेर चाहिँ एमाले सिद्ध्याइदिने। उता काङ्ग्रेसको यता चाहिँ माओवादीको पनि सम्पत्ति शुद्धिकरण गरेर त्यो मुद्दा लगाएर त्यसका नेताहरूलाई पनि सिद्ध्याइदिने चाहिँ।
लागिरहेको छ, यसले सकिरहेको छैन। किन भन्दा यहाँ चाहिँ पश्चिमीहरूले चाहिँ यहाँ हस्तक्षेप गरिसकेपछि यो खतरा त के हो त भन्दा नेपाललाई त भयो भयो चाहिँ, यो खतरा त हामीलाई भन्दा बढी अवकाश त चीन र चाहिँ भारतलाई भएको छ। किन उनीहरूको राष्ट्रिय सुरक्षा होइन, राष्ट्रिय अखण्डतामा चाहिँ ठुलो चुनौती आएको छ। त्यस कारण अब उनीहरूले के गर्छन् त भन्दाखेरि चाहिँ अब उनीहरूलाई खतरा भएको हुनाले उनीहरूलाई नेपालमा हस्तक्षेप गर्छन्। त्यस कारण नेपालको राष्ट्रिय अखण्डता अस्तित्वको नै सङ्कट पैदा भइसकेको छ अहिले यहाँ चाहिँ वास्तवमा नेपालमा चाहिँ। तपाईँ त्यहाँ उक्राइनमा भएको त्यही हो चाहिँ। जब चाहिँ त्यहाँ चाहिँ जेलेन्स्कीलाई नेटोमा चाहिँ प्रवेश गर्ने चाहिँ त्यहाँ चाहिँ अब अमेरिकन चाहिँ सैनिक अड्डा बनाउन दिने भन्ने भइसकेपछि त्यो त रुसको अस्तित्वमा खतरा पैदा भयो नि। उसले भने त्यो हाम्रो चाहिँ एक्जिस्टेन्सको चाहिँ प्रब्लम आयो। त्यही कारण ऊ त बाध्य भयो आफ्नो चाहिँ राष्ट्रिय चाहिँ सुरक्षाको निम्ति होइन, अस्तित्वको निम्ति चाहिँ अब उक्राइनमा उसले आक्रमण गर्न ऊ बाध्य भयो चाहिँ। उसले त्यही भनिरहेको छ चाहिँ, त्यही आक्रमण गरेर अब अहिले के गरेछ भन्दाखेरि चाहिँ त्यो कारणले त्यहाँ झगडा भएछ। त्यस कारण अब हुन्छ के त भन्दा अहिले दक्षिण र उत्तरमा पुरै सेना एलर्ट छ चाहिँ। तपाईँले हेर्नुभयो यस्तो ठुलो चाहिँ खतरा चाहिँ अहिले नेपाललाई पैदा भएको छ है भने अब यो यसको अस्तित्व रहन्छ कि रहन्न भन्ने चाहिँ ठुलो च्यालेन्ज चाहिँ अहिले चाहिँ नेपालको अगाडि आएको छ भने त्यो खतरा चाहिँ उता चाहिँ चीन र भारतको निम्ति पनि हो चाहिँ। अब उनीहरू पुरै चाहिँ एलर्ट भएर बसेका छन् चाहिँ। त्यस कारण यो अहिलेको चाहिँ एउटा असाधारण एउटा राष्ट्रिय सङ्कट यो कारणले पनि छ र चाहिँ अब यो ढङ्गको। त्यस कारण तपाईँले उठाएको प्रश्नमा के हो त भन्दाखेरि अब यो जुन अब माओवादीको हिजोको र अब अहिले जेन्जीको त्यो एकदम नितान्त फरक कुरा हो चाहिँ। अहिले यो जेन्जीको आवरणमा यो कलर रिभोल्युसन गराइएको होइन यहाँ यसको अन्त अन्त पनि यो ढङ्गले गरेका छन्। त्यस कारणले जेन्जीहरूको त केही पनि थिएन चाहिँ, जेन्जीहरूको त के माग थियो चाहिँ होइन, भ्रष्टाचार चाहिँ हुनु भएन, भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो, सुशासन हुनु पर्यो र त्यो सामाजिक सञ्जाल चाहिँ को चाहिँ ब्यान हटाइदिनु पर्यो, खोलिदिनु पर्यो भन्ने नै थियो। जेन्जीले यो सत्ता उल्टाउने होइन भन्ने उनीहरूको माग त थिएन। त्यसमा त सरकार भनौँ न स्वयं चाहिँ एमालेको नेतृत्वमा भएको सरकार त भ्रष्टाचारको विरुद्धमा कारवाही त गरिरहेकै थियो त, ललिता निवास काण्ड अरू थुप्रै उसमा त स्टेप त लिइरहेको थियो नि त। भ्रष्टाचारको विरुद्ध त सरकार त लडिरहेकै थियो चाहिँ भन्दाखेरि त त्यसमा त समर्थन थियो त, जेन्जीहरूको मागमा त समर्थनै थियो चाहिँ। सामाजिक सञ्जाललाई चाहिँ पुरै बन्द गर्न, सदाको लागि बन्द गर्न खोजेको त होइन चाहिँ, त्यो त अदालतले निर्णय गरेको थियो, तिनीहरूलाई दर्ता गराउनु पर्यो, नियमन गर्नु पर्यो भने त्यो कारण गरेको थियो सरकारले चाहिँ होइन। त्यो त नियमन गरेपछि दर्ता गर्न आऊ भने उनीहरू नमानेपछि चाहिँ त्यसलाई बन्द गरिदिएको चाहिँ। अब उनीहरू चाहिँ दर्ता गर्न आयो भए खोलिदिन्थ्यो चाहिँ। त्यस कारणले त्यसमा चाहिँ सरकारले कुनै चाहिँ अवैधानिक अलोकतान्त्रिक कदम लिएको त थिएन चाहिँ। त्यो चाहिँ टिकटकलाई त खोलिदिएको थियो नि त, उनीहरू चाहिँ दर्ता हुन आए भए त उनीहरू त खोलिदिएको थियो चाहिँ। अब यता चाहिँ फेसबुक अरू उनीहरू आउन मानेन, यो भ्रष्टाचारी सरकारमा हामी किन दर्ता आउने भनेर उल्टो चाहिँ च्यालेन्ज उनीहरूले गरेछ होइन। त्यो बन्द गर्न खोजे पनि सरकारले होइन चाहिँ, त अदालतको आदेशलाई कार्यान्वयन गरे चाहिँ। यही हो। अब अरू
यो अरू केही छ?
यो समाधानको विषय पनि जोडेको थियो, कसरी हुन्छ होला भन्ने थियो तपाईँको।
समाधान सक्दा।
त्यही म समाधान भनेको के हो त भन्दा
अब यो राष्ट्रिय समाधानको लागि चाहिँ अब सोध्न खोजेको कुरा चाहिँ अब युएनै आउनु पर्ने हो कि पहिला माओवादीको द्वन्द्व जसरी, कि इन्डियामै गएर हस्ताक्षर गर्नुपर्ने हो कि होइन, अब तपाईँहरूको केही नेतृत्वबाट चाहिँ अब तपाईँहरू जस्तो नेताहरूको नेतृत्वबाट चाहिँ समाधानको उपाय निक्लिन्छ भन्न खोजेँ।
अब समाधान हामीले समाधान त पार्टीले भनेको छ नि त। समाधान भनेको अब अर्को चाहिँ चौथो ऐतिहासिक आन्दोलन गर्नु पर्यो नेपाली जनताले र संसदको पुनर्स्थापना गर्नु पर्यो, लोकतन्त्रको पुनर्स्थापना गर्नु पर्यो, संविधानको रक्षा गर्नु पर्यो भनेर त्यो भनेको हामीले संसदको पुनर्स्थापना गर्ने। हिजो पनि चाहिँ ज्ञानीले चाहिँ कु गरिसकेपछि आखिर नारा जनताको त्यही थियो, संसदको पुनर्स्थापना भयो, लोकतन्त्रको पुनर्स्थापना गर्नु पर्यो भनेपछि र के भन्दा गणतान्त्रिक एउटा क्रान्ति भयो नि, र त्यसपछि संसदको पुनर्स्थापना भयो नि, जब जनप्रतिनिधि सभाको पुनर्स्थापना भयो नि त यो भयो चाहिँ। त्यस कारण चाहिँ अहिले पार्टीले लिएको लाइन पनि त्यही हो कि संसदको पुनर्स्थापना हुनु पर्यो र यो बाटोबाट जानु पर्यो चाहिँ। र अब हामीले गर्ने के हो त भन्दा यो सबै जो षड्यन्त्र भयो नेपालको विरुद्धमा चाहिँ यहाँको नागरिक सरकारलाई उल्ट्याए यसको एक्सपोज गर्नु पर्यो, यो है भयङ्कर षड्यन्त्र हो भने एउटा त्यो कुरा जनताको बिचमा लानु पर्यो र फेरि एउटा नयाँ चौथो ऐतिहासिक जनआन्दोलन उठाउनु पर्यो र संसदको पुनर्स्थापना गर्नु पर्यो। यसरी मात्रै यो बाटो चाहिँ, अरू बाटो छैन चाहिँ। त्यस कारणले चाहिँ आन्दोलन हो, जनपरिचालन हो। त्यसैले पार्टीले भने त अहिले हामीले देशव्यापी रूपमा जो जनपरिचालन गऱ्यौँ होइन, यो हो र यसलाई एक्सपोज गर्नु पर्यो चाहिँ। यो वास्तवमा क्रान्ति होइन, प्रतिक्रान्ति हो चाहिँ। यो चाहिँ संवैधानिक कदम होइन चाहिँ, यो लोकतान्त्रिक कदम लिएको होइन राष्ट्रपतिले चाहिँ, सेनाले विघटन गरिदिएको हो नि यो त। राजीनामा देऊ नत्र भने चाहिँ तिमीलाई बचाउन सक्दैन भने सेनाले चाहिँ, सेनाले आफ्नो परमाधिपतिलाई नै चाहिँ बचाउन सकेन चाहिँ। सिंहदरबार जलिरहेछ, तमासा हेरेर बसिरहेछ, किन त्यस्तो भयो चाहिँ भन्दाखेरि तपाईँले यो सबै कलर रिभोल्युसनमा चाहिँ के देखिन्छ एउटा की पोइन्ट भन्दाखेरि सेनालाई, यहाँको मुख्य चाहिँ शक्ति, राज्य शक्तिलाई चाहिँ हातमा लिएको देखिन्छ क्या। त्यहाँदेखि अहिले यो देखियो चाहिँ सेनाको विरुद्धमा चाहिँ सेना त अगाडि बढ्दै बढेन नि होइन, जेनजीहरूलाई चाहिँ खुला छोडिदियो नि भन्दाखेरि चाहिँ यसरी चाहिँ के भयो भन्दाखेरि चाहिँ यहाँ सत्ता चाहिँ पलट चाहिँ गरियो चाहिँ रिजिम चेन्ज गरायो चाहिँ। र अब यसको चाहिँ मैले भने चाहिँ यसको चाहिँ लक्ष्य के हो त भन्दाखेरि चाहिँ नेपालमा चाहिँ सैनिक अड्डा कायम गर्ने, यहाँ कठपुतली सरकार कायम गर्ने र उत्तर र दक्षिणलाई घेरा हाल्ने, विखण्डन गर्ने, त्यहाँको स्रोतहरू कब्जा गर्ने। र नेपालको पनि स्रोत भने जलस्रोत हो। संसारमा ब्राजिलपछि सबभन्दा चाहिँ ठुलो अहिलेको दुनियाँको चाहिँ ठुलो प्रब्लम भनेको पानी हो चाहिँ। र पानी चाहिँ ब्राजिलपछि सबभन्दा धेरै पानी चाहिँ नेपालमा छ। त्यस कारण यसलाई चाहिँ कब्जा गर्न चाहन्छन् चाहिँ ती वित्तीय एकाधिकारी पुँजीपतिहरू चाहिँ, र यसबाट ठुलो नाफा कमाउन चाहन्छन्। त्यस कारण यसमा ठुलो लगानी गरेका छन् यिनीहरूले चाहिँ। त यो चाहिँ लगानी चाहिँ गरेका छन्, तर चाहिँ त्यसबाट चाहिँ उनीहरूले चाहिँ फाइदा उठाउन पाएनन् चाहिँ। नपाउँदाखेरि किन त्यो फाइदा उठाउनको निम्ति यहाँका राजनीतिक दलहरूले चाहिँ जुन भूमिका खेल्नु पर्थ्यो चाहिँ, एसपिपी पास गर्नु पर्थ्यो चाहिँ, त्यो गरिदिएनन् चाहिँ। त्यसले गर्दाखेरि त्यो राजनीतिक दलहरू चाहिँ सिद्ध्याइदिने भन्नेतिर गयो चाहिँ ती शक्तिहरू चाहिँ, र यसरी हानेको। त्यस कारण तपाईँले यसलाई यसको स्ट्राटेजीलाई बुझ्दाखेरि चाहिँ यसको परिणामबाट चाहिँ हामी हेर्दै जानु पर्यो चाहिँ, खोतल्दै जाँदाखेरि चाहिँ अब हामी कहाँ पुग्छौँ भन्दाखेरि चाहिँ यो जो कलर रिभोल्युसन गराइयो चाहिँ होइन, अब यहाँ हाम्रो चाहिँ नेतृत्व भनौँ न सरकार चाहिँ भ्रष्ट भएको हुनाले अथवा चाहिँ यो चाहिँ काम नलाग्ने भएको हुनाले यसलाई उल्ट्याएको चाहिँ जनताले चाहिँ विद्रोह गरेर चाहिँ यसलाई हटाइदिएको भन्ने यो केही होइन चाहिँ। यसको पछाडि चाहिँ कुनै हो सरकारको कमजोरी थियो होला चाहिँ, हुन्छन् चाहिँ त्यहाँ राजनीतिक दलहरूका कमजोरी हुन्छन्, तर चाहिँ ती त जनताले निर्वाचित गरेको सरकार थियो नि, र यसले हटाउनु थियो भने त त्यो जनताले हटाउने हो नि। त्यो आफ्नो जनमतद्वारा चाहिँ निर्वाचनको माध्यमद्वारा चाहिँ त्यो अब सरकारले काम गर्न सकेन, जनताको हितमा गर्न सकेन भने त अब चुनावद्वारा उसलाई हटाइदिन्छ र अर्को चाहिँ अर्को जनप्रतिनिधिहरू पठाउँछ र उनीहरूले चाहिँ शासन गर्छन्। त्यस कारण चाहिँ तर त्यसो गरिएन यसमा चाहिँ। त्यस कारण चाहिँ गयो। त्यस कारण समाधान जो तपाईँले भन्नुभयो चाहिँ अहिले हाम्रो पार्टीले दिएको समाधान भनेको संसदको पुनर्स्थापना गर्ने, लोकतन्त्रको पुनर्स्थापना गर्नु पर्यो भन्ने अब अहिलेको समाधान त्यो। त्यो भनेको अरू कसैले गरिदिएर हुने, अब अनमिन आएर अथवा चाहिँ राष्ट्रसङ्घको सेना आएर गरिदिएर समाधान हुने, नेपाली जनताले गर्नु पर्यो, यहाँका देशभक्तहरूले, यहाँका लोकतान्त्रिक शक्तिहरूले नै चाहिँ यसको समाधान गर्ने हो चाहिँ, होइन यहाँका जनताले गर्ने हो चाहिँ। त्यसले जनताले गर्दै आएको चाहिँ, त्यस कारण अहिले पनि चाहिँ यो प्रतिक्रान्तिलाई फेरि क्रान्तिमा बदल्ने पनि जनताले नै हो चाहिँ, अरू कुनै शक्तिले होइन चाहिँ। त्यस कारणले चाहिँ यो कुराको अहिले एकमात्र चाहिँ होइन यो सही कुरा होइन लैजाने पार्टी भनेको नेकपा एमाले हो। यो सही कुरा होइन लैजाने एकमात्र नेतृत्व भनेको चाहिँ केपी शर्मा ओली हो चाहिँ, तपाईँले देख्नुभएको छ। त्यस कारणले अहिले हाम्रो अध्यक्षले भन्नुभएको छ नि, अहिले यस्तो असाधारण परिस्थितिमा होइन अब अरू राजनीतिक दलहरूका नेताहरू एक ढङ्गले हेर्ने हो भने चाहिँ एक ढङ्गले आत्मसमर्पण गरेको देखिन्छ। उनीहरूले चाहिँ यो कलर रिभोल्युसनलाई मान्नु चाहिँ यो क्रान्ति हो है, नेकपा एमालेको सरकार अथवा काङ्ग्रेस सहितको यो त प्रतिक्रियावादी सरकार थियो है, जनताले यसलाई उल्टाइदिए, त्यस कारण यो त क्रान्ति हो है भन्ने ढङ्गले चाहिँ गइरहेका छन् जो अरू पार्टीका नेताहरू चाहिँ। यसको अर्थ के हो त भन्दा उनीहरूले वास्तवमा चाहिँ प्रतिक्रान्ति अगाडि घुँडा टेके भन्ने बुझिन्छ त्यहाँबाट चाहिँ, यसको अर्थ त्यो आउँछ चाहिँ। त्यस कारण अहिले एमाले ले घुँडा नटेकेको हुनाले, आत्मसमर्पण नगरेको हुनाले एमालेको नेतृत्व सरकारलाई उल्टाएका हुन्। उनीहरूले साम्राज्यवादीहरूको अथवा चाहिँ ती शक्तिहरूको चाहिँ आदेश नमानेको हुनाले हाम्रो नेतृत्वले चाहिँ हाम्रो नेतृत्वलाई चाहिँ उनीहरूले चाहिँ उल्टाएका हुन्छन्। होइन, क्लियर कुरा त्यो हो। र यो कुराहरू आउने दिनले अझ राम्रोसित पुष्टि गर्छ। त्यो पुष्टि हुन बाँकी छ। अहिले यो सुरुवात मात्र हो नि प्रतिक्रान्तिको, तर उनीहरूले लक्ष्य हासिल गरिसकेका छैनन् चाहिँ। जब उनीहरूले त्यो लक्ष्य हासिल गर्छन्, भोलि यहाँ सैनिक अड्डा बनाउनुको निम्ति होइन अरू चाहिँ भनौँ न गतिविधि गर्न दिने पृथकवादीहरूलाई गतिविधि गर्नको निम्ति चाहिँ जब यहाँ चाहिँ सुरु हुन्छ, त्यसपछि यो सबै षड्यन्त्रहरू एक्सपोज हुँदै जान्छ। र हामीले भनेको कुरा चाहिँ अहिले नेकपा एमाले जो भनिरहेछ, अहिले जनता अहिले भ्रमित छन्, उनीहरूलाई भ्रमित बनाइएको छ। त्यो गोएबल्स प्रचारद्वारा होइन उनीहरूलाई भ्रमित बनाइएको छ। अब यो भ्रम भोलि ठोस एक्सनद्वारा चाहिँ त्यो एक्सपोज हुँदै जान्छ। र नेकपा एमाले कति दूरदृष्टि रहेछ त, उसले चाहिँ देशको निम्ति चाहिँ कस्तो अडान लिएको रहेछ भन्ने कुराहरू चाहिँ भोलि निकट भविष्यमा, टाढा जान पनि पर्दैन, निकट भविष्यमा यो पुष्टि हुनेवाला छ। र नेकपा एमाले अहिले जुन स्थितिमा अहिले एक ढङ्गले एक्लो जस्तो देखिन्छ नि, स्वाट्टै चाहिँ फेरि जसरी चाहिँ हिजो भारतले नाकाबन्दी गर्दाखेरि चाहिँ हाम्रो नेतृत्व स्वाट्टै उठेको थियो नि, त्यस्तै फेरि भोलि त्यो ढङ्गले आउनेवाला छ। यो एकदम अनिवार्य छ। किन हामी राष्ट्रप्रति जनताप्रति हामी इमान्दार छौँ, हामी निष्ठावान छौँ। त्यस कारणले अहिले चौतर्फी घेराबन्दी हुँदाखेरि पनि अब हामी चाहिँ भयभीत हुनुपर्ने, डराउनु पर्ने आवश्यकता छैन। यो निकट भविष्यमा हामीले भनेका कुराहरू पुष्टि हुनेवाला छन्।